गज्जब गफगाफको यो श्रृङ्खलामा म तरुण पौडेलको हार्दिक नमस्कार। वासिङटन डिसीबाट 30 वर्षदेखि सञ्चालन भइरहेको ग्लोबल टेलिभिजन नेटवर्कबाट अबदेखि हरेक साता आइतबार बिहान 11:30 बजे नेपाली भाषामा प्रसारण हुने यस गज्जब गफगाफमा म यहाँहरूलाई पुनः स्वागत गर्दै आज एकजना अतिथि निम्त्याएको छु। उहाँ हुनुहुन्छ एकजना महिला, नेपाली महिला र नेपाली खेल क्षेत्रमा नाम कमाएर पनि अमेरिकामा आएर पनि आफ्नो पेसा सँगसँगै सामाजिक कामहरूमा पनि संलग्न बिना खड्का लामालाई। बिना खड्का लामाजी, यहाँलाई स्टुडियोमा हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
नमस्कार। अब तपाईँलाई मैले यहाँ यो सोमा बोलाउनुको अर्थ भनेको तपाईँलाई खेल क्षेत्रबाट नेपाल छोडेर यहाँ आउनुभयो
हजुर,
र तपाईँको आफ्नै खेल क्षेत्रको सबभन्दा माथिल्लो उपलब्धि तह भनेर त्यसलाई आफूले एकचोटि सम्झना गर्नुहोस् न।
मेरो अब सबभन्दा माथिल्लो तह भन्दा म खेल क्षेत्रमा अहिलेसम्म पनि संलग्न छु। त्यसले गर्दाखेरि विगत 30-35 वर्ष जति भयो खेलमा लागेको। सबभन्दा माथिल्लो तह भनेको चाहिँ कस्तो लाग्छ भने मलाई अब अमेरिकामा सबैजना हामी जो पनि नेपालीहरू आउँछौँ, एउटा माइग्रेन्ट भएर आउने, त्यसपछि जिरोबाट लेभलबाट सुरु गर्ने, त्यो तहमा सर्भाइभ गरेर बसिसकेपछि पनि 5 वर्ष अमेरिकामा बसेपछि मैले चाहिँ होइन, मैले देशको लागि केही गर्नुपर्छ भनेर चाहिँ यहाँ मैले ट्रेनिङ गर्थेँ, गराउँथेँ र मेरो श्रीमानले पनि ल जानुपर्छ भन्ने भन्नुभएको भएर म यहाँ बसेर यो एउटा सर्भाइभ गर्ने स्टेजमा हुँदाखेरि नै मैले होइन, म I have to go back to Nepal, होइन, म नेपाल गएर मैले देशको लागि केही गर्नुपर्छ, मैले यत्रो खेलेँ, मलाई खेलले यत्रो दियो, मैले पनि देशलाई केही दिनुपर्छ भनेर एउटा त्यो भावनाले मैले दुःख गरेर गएर नेपाललाई रिप्रेजेन्ट गरेर श्रीलङ्कामा 8औँ साफमा गोल्ड मेडल ल्याउँदाखेरि त्यो चाहिँ गोल्ड मेडल ल्याउने भन्दाखेरि पनि त्यो कसरी ल्यायो भन्नु नै त्यो अचिभमेन्ट ठुलो लाग्यो मलाई। मेरो लागि त्यो ओलम्पिक जिते जत्तिकै हो थियो।
अब त्यो तपाईँ नेपाल यहाँ आउनुभयो, फेरि नेपालको लागि खेल्छु भनेर जानुभयो, Gold medal South Asian game SAF गेममा उसुबाट खेलबाट जित्नुभयो अनि फेरि यता आउनुभयो।
हजुर,
त्यसलाई कसरी तपाईँले आफूलाई म खेललाई बिर्सन सक्दिनँ भन्नुभयो अथवा नेपाललाई बिर्सन सक्दिनँ पनि दुईवटा कुरा भन्नुभयो, कसरी निरन्तरता दिइराख्नु भएको छ यहाँ?
अब रोजीरोटी त गर्नै पर्यो होइन, सबैजना जस्तै म पनि गर्नै पर्यो। रोजीरोटी बाहेक अब बाँकी समयमा फ्री त होइन, समय त कसैको पनि फ्री छैन, रोजीरोटीमै जान्छ। 40 घन्टा काम गर्दाखेरि थकाइ लाग्छ। त्यो बाहेक चाहिँ तर कस्तो हुँदो रहेछ भने हरेक मान्छेले केही गर्छु भन्ने मान्छेमा चाहिँ एउटा प्यासन, इच्छा चाहिँ हुनुपर्छ। इच्छा भएपछि जहाँ इच्छा त्यहाँ चाहिँ उपाय भन्ने एउटा छ नि, त्यसले गर्दाखेरि त्यो इच्छा भएपछि अलिकति टाइम नहुँदाखेरि पनि टाइम निकालेर त्यो इच्छालाई पुरा गर्ने, त्यो एउटा त्यो लगनशीलता भएको खण्डमा चाहिँ हुँदो रहेछ।
खेलमा चाहिँ खेललाई कति समय दिनुभएको छ त?
खेल्न समय दिएको छु मैले। मेरो श्रीमानसँग यहाँ गेममा चाहिँ ट्रेनिङ हाम्रो सेन्टर छ एउटा, त्यो ट्रेनिङ सेन्टरमा गएर मैले उहाँले फुल टाइम गरेर मात्रै मैले पार्ट टाइम जस्तो गरेर सिकाइरहेको छु बच्चाहरूलाई।
तपाईँ के प्रशिक्षक हुनुहुन्छ उसु खेलको?
हजुर हजुर हजुर।
कस्ता बच्चाहरू अथवा कस्ता छन् त्यहाँका प्रशिक्षार्थीहरू, सिक्न आउनेहरू को को हुन्?
मैले 2001मा आएदेखि नै मैले यहाँ चाहिँ यहीँ फेयरफ्याक्समै मेरिफिल्डमै सिकाउँदै आएको छु। अब त्यसमा चाहिँ हामी 3 वर्षको केटाकेटीदेखि लिएर तपाईँको अडल्ट 50-60 वर्षसम्मको भनौँ न ओल्डर अडल्टहरू पनि छन्। अब कोही रिस उठ्दो खालको पनि हुन्छ, कोही सजिलो खालको पनि, कोही गाह्रो खालको, कोही एटिट्युड भएको होइन, विभिन्न किसिमको। कोही चाहिँ म चाहिँ उसको लागि मात्रै, हेल्थको लागि मात्रै आउँछु भन्नेहरू छन् भने कोही चाहिँ म प्रोफेसनल खेलाडी हुन्छु भनेर आउनेहरू पनि छन्। त्यो विभिन्न किसिमको।
अब नेपालको खेलकुदलाई अथवा कसरी तपाईँले अझै पनि मद्दत गर्न चाहनुहुन्छ, सक्नुहुन्छ, के देख्नु भएको छ त्यसलाई चाहिँ कसरी जोडिन चाहनुहुन्छ, नेपालसँग कसरी जोडिरहनु भएको छ कि बिर्सनुभयो?
कहाँ बिर्सिनु, प्रायः जस्तो हप्तै पछि दिनै जस्तो कुरा हुन्छ हाम्रो साथीहरूसँग। म पोहोर साल नेपाल पनि गएको थिएँ, मलाई एनआरएन आइसिसी एनआरएनले मलाई सम्मान पनि गर्नुभएको थियो नेपालमा कन्भेन्सन हुने बेलामा मेरो कन्ट्रिब्युसनको लागि। अनि अब हाम्रो नै उसु सङ्घ संस्थाहरूले पनि मलाई सम्मान गर्नुभएको थियो मेरो इतिहासको बारेमा होइन।
त्यसले गर्दाखेरि डेफिनेटली बिर्सिने त कुरै छैन। र कसरी जोड्ने भन्ने कुरामा चाहिँ पहिलो कुरा चाहिँ अब हामीले कनेक्सन बनाउने, यो कुरा गर्ने त के भइरहेछ, एक्टिभिटी कस्तो भइरहेछ र हामीले यहाँ बसेर के गर्न सक्छौँ। त्यसले गर्दाखेरि म एक्लैले गर्न चाहिँ गाह्रो हुन्छ होइन, गाह्रो के असम्भवै हुन्छ, किनभने नेपाल सरकारले त गर्न सकिरहेको छैन भन्ने जस्तो एउटा रिसोर्सेसहरू उपलब्ध गराउन सकेको छैन भने म एक्लैले केही पनि गर्न सक्दिनँ। त्यो हेरेर हामीले यहाँ के गरेछ भने यो इन्टरनेसनल उसु एउटा भेटरान्स भनेर सानो एउटा कमिटी जस्तो भने ग्रुपको लागि मात्रै त्यो एउटा खडा गरेका छौँ। अनि त्यसमा चाहिँ हाम्रो बेला बेलामा उनीहरूलाई अब रिसोर्सहरू दिने हामीले, जस्तो अब हामीले पोहोर साल जुनियर उसु च्याम्पियनसिप गरायो हाम्रो नेपालको भाइहरूले, ल हामीलाई त यति पैसा पुगेन भने ल पैसा उठाएर हामीले पठाइदिउँ, ल गर तिमीहरूले भनेर। हामीले गर्न सक्ने भनेको पहिलो कुरा नै पैसा हो, किनभने हामी यहाँ अलिकति पैसा कमाउने ठाउँमा बसेका छौँ होइन। फिजिकली त्यहाँ जान नसके पनि पैसा दिएर हुन्छ कि उनीहरूलाई स्पोन्सरलाई कुनै लुगाहरू दिएर हुन्छ कि कुनै ट्रेनिङमा पठाएर हुन्छ कि, त्यो हामीले विभिन्न तहमा चाहिँ हाम्रो योजनाहरू भइरहेको छ र गरी पनि सुरु पनि गरिरहेको छौँ।
तपाईँ अब त्यसो नेपाल पनि गइराखेको छ भन्नुभयो होइन, नेपालहरू जाँदाखेरि के भन्छन् त तपाईँका सँगैका खेलकर्मीहरू अथवा तपाईँका विद्या शिष्यहरू के अथवा गुरुहरू नै भने के भन्छन्?
हजुर, अब खुसी पनि हुनुहुन्छ, दुखी पनि हुनुहुन्छ। दुखी किनभने अब यतिका वर्षपछि छोडेर हामी यता आयो होइन, तिमीहरू भएको छैन, आऊ न, ब्याक आऊ, ब्याक आएपछि फेरि हामी सँगै बसेर केही काम गरौँ भन्नुहुन्छ। अब दुखी त त्यो हिसाबमा भयो। खुसी चाहिँ किन हुनुहुन्छ भने हामी विदेशमा बसेर पनि एउटा मोहलाई छोडेको छैन, हामीले सक्ने त्यही कुनै काम गरिरहेका छौँ, हामीले सक्ने हामीले चाहिँ कन्ट्रिब्युसन दिइराखेका छौँ होइन भन्ने कुरामा चाहिँ उहाँहरू चाहिँ अलिकति प्राउड गर्नुहुन्छ।
अब त्यो खेलकुदकै कुरा गर्दाखेरि बढी आफ्नो विद्यार्थी शिष्यहरू अथवा गुरुहरूको पनि कुरा आउँछ। तपाईँको एकदम गर्व गर्ने तपाईँको शिष्य अथवा तपाईँले सिकाएको मान्छे र तपाईँको गुरु भन्ने को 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 नाम लिन चाहनुहुन्छ, सक्नुहुन्छ?
अब हाम्रो संस्थापक गुरु नै प्रणिल ध्वज कार्की हुनुहुन्छ, उहाँ अहिले पनि चिफ कोच हुनुहुन्छ नेपालको होइन। अब उहाँलाई डेफिनेटली म मान्छु। त्यसपछिको अर्को एकदम एक्टिभली लागेको चाहिँ गुरु हुनुहुन्थ्यो मेरो श्रीमान नै हो। उहाँ चाहिँ मैले अब उहाँसँग वैवाहिक सम्बन्ध भएपछि गएर होइन, उहाँ चाहिँ सङ्घ संस्थामादेखि लिएर केटाकेटीहरूलाई अब खेलाडीहरूलाई कसरी उनीहरूलाई हेल्प गर्न सकिन्छ भन्ने कुरामा चाहिँ धेरै नै लाग्नुहुन्थ्यो।
तर खेलकुदमा लागेर अवसर पनि छ नि होइन र?
जस्तै
जस्तै पढ्ने होला अथवा घुम्ने होला, देश विदेश घुम्ने, मान्छेले चिन्ने, सम्मान गर्ने, त्यो पनि त छ नि होइन खेलकुदमा?
छ पढ्ने भन्ने चाहिँ मलाई अहिलेसम्म थाहा छैन। खेलकुदमा लागेर तिमीलाई यस्तो गोल्ड मेडल ल्याएपछि स्कलरसिप दिन्छु भन्ने कुरा नेपालमा आइसकेका छैन। घुम्ने भन्ने कुरा चाहिँ अब सबैले पाउँछन् भन्ने पनि छैन।
भनेको पढ्ने भनेको प्रशिक्षण लिने राम्रो राम्रो ठाउँहरू,
जो हजुर त्यो प्रशिक्षण लिनेहरू त पाइन्छ, अब तपाईँको कोच बन्ने अवसर पाइन्छ, जागिर खाने अवसर पाइयो होइन।
यी पनि अवसर त हुन्।
डेफिनेटली त्यसमा त पोजिटिभ पोइन्टहरू छ, किनभने हामीले पनि त पसिना बगाउँछौँ नि त होइन। पाउने कसरी त, सबैले त पाउँदैन, पाउने कसरी त 100 जनामा 50 जनाले पाउँछन्, 50 जनाले पाउँदैन नि त। त्यो 50 जना त गुड इनफ हुनु पऱ्यो नि त होइन। त्यसको लागि त त्यो 50 जनाले मरिमेटेर खेलेको पनि छ नि त। बिहान उठेर म 8 वर्ष भएको उमेरदेखि नै बिहान उठेर 6 बजे उठेर त्यो शीत होस् पानी होस् घाम होस् म थापाथलीदेखि त्रिपुरेश्वर म दौडेर जान्थेँ होइन। यहाँ खेलेर हातहरू कुकुरे नखाने भइसक्यो होइन, यस्तो रफ होइन भने त्यो कन्ट्रिब्युसन पनि छ नि त। त्यो पाउनुको लागि हामीले केही गरेको पनि छौँ नि होइन, त्यो गिभ एन्ड टेक। त्यसैले तर मैले टेक गर्नुको लागि गिभ गरेँ भने कि what can I do होइन। अब कस्तो लाग्छ भने अब यो सबै मलाई देशले दियो नि त होइन, अब मैले के गिभ ब्याक गर्ने त।
म त्यही प्रश्नमै आउँदै थिएँ, कसरी जस्तै त्यहाँको पूर्वाधारहरू, खेलकुदकै पूर्वाधार, तपाईँ खेलसँग बढी जोडिनु भएको एउटा जीवनको अभिन्न पार्ट हो खेल होइन, र तपाईँको कुनै रूपमा इतिहास नाम लेखिँदा बन्न पनि हुने भनेको खेलकुदसँग जोडिन्छ।
हजुर हजुर हजुर।
कसरी त्यहाँको पूर्वाधार र त्यहाँको खास गरी खेल क्षेत्रका मान्छे, खेल क्षेत्रमा लाग्ने मान्छेहरूलाई कसरी उत्प्रेरित गर्ने, के कुनै योजना सोचाइ अथवा सङ्गठित प्रयास केही भएको छ, केही गर्न सोच्नु भएको छ?
म चाहिँ के भन्छु भने सम्पूर्ण खेलाडीहरूलाई पनि यो चाहिँ म्यानेजमेन्ट, देश, संस्था मात्र होइन कि हाम्रो खेलाडीको पनि हात छ यसमा। जस्तो मैले अघि म यो अमेरिकाको ल्याएर जोड्छु यसमा चाहिँ, हामीले क्लब खोलेछौँ, क्लबमा हामीले $150 अ मन्थ लिन्छौँ। त्यसमा हजुरको 4वटा मात्रै क्लास हुन्छ, 4वटा क्लासको एक महिनाको $150 भनेको 15,000 नेपाली हो होइन। त्यो 15,000 नेपाली पैसा तिरेर यहाँ खेलाडी खेल्न आउँछन् र उनीहरूले आफ्नै सबै सामान आफै किन्छन्, ABCD के के चाहिन्छ होइन। नेपालको खेलाडी कस्तो छ भने संस्थाले दिनुपर्छ, खेलकुदले दिनुपर्छ, यसले दिएन होइन। मैले खेलाडीहरूलाई नराम्रो किसिमले भन्नु खोजेको होइन कि हजुरको, तर आफ्नो पनि प्रिपेयर चाहिँ हुनुपर्छ नम्बर 1 कुरा होइन। किनभने आज पानी परेछ म खेल्न जान्न, नो, पानी परे पनि, घाम लागे पनि, शीत भए पनि, जाडो भए पनि, खुट्टा दुखे पनि you have to go. त्यो फर्स्ट जब त खेलाडीको हो नि त होइन। अनि त्यसपछि क्लोज क्याम्प आउँछ, यो आउँछ, गेम आउँछ, संस्थाले गरेन देशले गरेन भन्ने एक ठाउँमा छ, तर मैले पनि के कन्ट्रिब्युसन गरेँ त भन्ने कुरा पनि आउँछ होइन। त्यसले गर्दाखेरि यो दुवैको म्युचुअल वर्क हो यो।
तपाईँ चाहिँ र तपाईँको श्रीमान दुवै खेल क्षेत्रमा भएको हुनाले त्यसले चाहिँ तपाईँहरूलाई सजिलो गरे हो कि? किनभने एउटै विषय एउटै पेसामा हुँदाखेरि अथवा फरक फरक पेसामा हुने मान्छेहरूको समस्या देखिने, परिवारले बुझिदिएन अथवा सहयोग गरेन, त्यसले तपाईँलाई कुनै मद्दत गर्दो रहेछ के छ तपाईँको अनुभव बताइदिनुहोस् न, त्यो उपयोगी हुनसक्छ।
डेफिनेटली हुन्छ। त्यसमा चाहिँ स्पेसली के हुँदो रहेछ भने श्रीमानले नै पहिला सपोर्ट गर्नुपर्ने। श्रीमानले सपोर्ट गरेपछि घरको अरू परिवारले पनि हो है भनेर सपोर्ट चाहिँ गर्न चाहिँ सजिलो हुँदो रहेछ होइन। तर श्रीमानले नै अथवा श्रीमतीले नै एकअर्कालाई सपोर्ट गरेन भने चाहिँ ए ठिकै छ नि, मेरो छोराले भनेको ठिकै हुन्छ, ल बुहारीले नगरोस् भन्ने एउटा त्यो हुन्छ नि, एकदम चित्त बुझ्यो नि।
किन मैले सोधेको प्रश्न तपाईँलाई चित्त बुझ्यै बुझेन।
त्यसले गर्दाखेरि चाहे एउटै पेसा होस् चाहे फरक पेसा होस्, श्रीमानले श्रीमतीको कुरा बुझ्ने र श्रीमतीले श्रीमानको कुरा बुझेर सपोर्ट गर्यो भने डेफिनेटली राम्रो, सबैले चाहिँ अगाडि बढ्न सकिन्छ, आफ्नो इच्छाको काम गर्न सकिन्छ।
अनि अब यहाँ त यता एकछिन भर्जिनियातिरकै कुरा गरौँ।
हजुर
तपाईँहरू यहाँ चाहिँ विद्यालय नेपाली विद्यार्थीलाई नेपाली भाषा सिकाउने म काममा पनि लागिराख्नु भएको छ, त्यसको अलिकति बताइदिनुहोस् न।
हजुर। अब ब्याक टु फेरि त्यही कुरा आउँछ, कम्युनिटीलाई के दिने भनेर होइन, देशलाई के दिने। नेपालमा भइदिएको भए अहिलेसम्म खेल्नै रहन्थ्यो होला, कोच भएर होइन, त्यसमै मात्र लागिन्थ्यो होला। तर यहाँ आएपछि त्यो त गरियो, अब अर्को के गरौँ भनेर त्यो हुँदो रहेछ कि एउटा त्यो त्यस्तो किसिमको वातावरण दिमागमा आएपछि अब के गर्ने होला भन्ने हुँदो रहेछ। त्यसैले गर्दाखेरि मेरो श्रीमानले र मैले एउटा के सल्लाह गऱ्यौँ भने ल अब चाहिँ केटाकेटीलाई केही गर्नु पऱ्यो, आफ्नो पनि बच्चाहरू छन्, अब यिनीहरूले के गर्ने भन्दा सबभन्दा सजिलो आफ्नो भाषा सिकाउने हो होइन। त्यसले गर्दाखेरि एउटा सानो समूह मिलेर हामीले 15 जना विद्यार्थीबाट आफ्नै बच्चाहरू लगेर सुरु गरेको आज 3 वर्ष पुरा भयो, 3.5 वर्ष भयो। आज हाम्रो 110 जना जति छन् केटाकेटीहरू। अब अहिले हामीले सबै भलिन्टियरली गरिरहेको छौँ, सबै कुरा हामीले फ्रीमा आफ्नो समय दिएर प्रत्येक शनिबार हुन्छ 2 घन्टा हामीले अब कल्चर सिकाउने, उनीहरूलाई डान्सहरू नृत्यहरू सिकाउने, मादल गिटार के हुन्छ गीतहरू सिकाउने, डान्स सिकाउने, भाषा सिकाउने।
कतिको त्यसले समुदायलाई जोड्न कति मद्दत पुर्याउने तपाईँहरूको के छ अनुभव र त्यो कसरी विस्तार भइरहेछ,
अब अनुभवको कुरा गर्नुहुन्छ भने हामीलाई एभ्री अदर विक चाहिँ हामीलाई चाहिँ क्यालिफोर्नियाबाट, जर्मनबाट, पोर्चुगलबाट कहाँ कहाँबाट फोन आइरहेको हुन्छ कि त्यो वेबसाइट हेरेर तपाईँहरूले कसरी चलाउनु भएको छ, हामी पनि यहाँ कोसिस गर्दैछौँ, मिसिगनबाट हुन्छ कि अरू स्टेटबाट। त्यो चाहिँ त्यो भनेको चाहिँ मेसेज पुगिरहेछ जस्तो हामीलाई लाग्छ होइन। तर हामीले
त्यसको लागि के साधन स्रोत सहयोग अनि त्यसको पाठ्यक्रमहरू कसरी तयार भइरहेछ, त्यसको लागि केही तपाईँहरूको समिति चाहिँ कसरी चाहिँ निर्णय गर्नुहुन्छ?
हजुर अब हामीले सुरुमै के निर्णय गरेको थियौँ भने नेपालको हामीले जे पाए त्यही आफूले नै गर्नुभन्दा नेपालको भाषालाई नै, नेपालको किताबलाई नै फलो गर्ने। त्यसले गर्दा शिक्षा मन्त्रालयबाट निकालेको जुन हाम्रो केटाकेटीहरूले नेपालमा 1 क्लासदेखि 10 क्लाससम्म पढ्छ नि, त्यो नै किताब हामीले पढाउँछौँ यहाँ, 1 2 3 4 क्लास भनेर नेपालबाटै ल्याउँछौँ हामीले किताब। अनि हामीले $10 चाहिँ महिनाको लिन्छौँ एउटा बच्चाबाट। अनि त्यो $10 चाहिँ हामीले उनीहरूलाई किताब कापी दिन्छौँ, भाडा तिर्छौँ ठाउँको, अनि पेन्सिल कपीहरू दिन्छौँ, हामीले स्न्याकहरू पानीहरू सबै दिन्छौँ $10मा।
त्यसमा सबभन्दा गाह्रो काम चाहिँ के परिरहेछ त्यसमा भाषा सिकाउने खोज्छ?
त्यसमा अब प्यारेन्ट्सहरूले, अभिभावकहरूले घरमा गएर नेपाली बोलिदिनुहुन्न बच्चाहरूलाई, त्यो गाह्रो भइरहेछ। उहाँहरूले जस्तै हामीले एक हप्तामा 2 घन्टा सिकाउँछौँ नि, त्यसलाई नै कन्टिन्यू गरेर घरमा पनि नेपाली बोलिदिनु भयो भने एकदमै राम्रो हुन्छ।
बिना खड्का लामाजी यहाँ आज स्टुडियोमा आएर समय दिनुभएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु र दर्शकहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यस कार्यक्रम सम्बन्धमा तपाईँहरूको कुनै जिज्ञासा प्रतिक्रिया छ भने gajjabgafgaf@gmail.com पठाउन सक्नुहुन्छ। अर्को आइतबार बिहान 10:30 बजे, आइतबार बिहान 11:30 बजे उपस्थित हुने प्रतिबद्धताका साथ आजको कार्यक्रम बिट मार्न चाहन्छु। धन्यवाद, नमस्कार।
नमस्ते।